आजसम्म तपाईँहरू जोडिरहनु भएको छ एलाइजा अल्टरसँग। अनि एलाइजा अल्टरले तपाईँलाई धेरै सहायता पुर्याइरहेको छ है। आत्माको संसारमा तपाईँलाई स्पिरिचुअल्ली आत्मामा तपाईँलाई बिल्डअप गर्नको लागि है। अनि मुख्य कुरो चाहिँ यो सेवकाईमा तपाईँहरूलाई सहायता पुर्याउने चाहिँ मानिस होइन, तर पवित्र आत्मा हुनुहुन्छ है। प्रभु येशू आफैले तपाईँलाई सहायता पुर्याएको हो, कुनै पनि मान्छेले होइन, कुनै पनि मान्छेले होइन है। अनि वचनले के भन्छ भनेदेखिलाई तपाईँ अनि मलाई बनाउने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँ अनि मलाई निर्माण गर्ने पनि येशू ख्रीष्ट नै हुनुहुन्छ। हाम्रो हरेक क्षेत्रमा सम्हाल्ने है, डोर्याउने अनि सब कुरोमा समेटेर एउटा है निष्कर्षमा लाएर राख्ने चाहिँ परमेश्वर हुनुहुन्छ। कुनै पनि मिनिस्ट्री होइन, कुनै पनि सेवा होइन, तर येशू ख्रीष्ट आफै हुनुहुन्छ। तपाईँ अनि मलाई मौका अनि अवसर मात्र दिएको यो रुममा भेला भएर, आइतबार पछि भेला भएर प्रभुलाई आराधना दिने, प्रभुको वचन सुन्ने, प्रभुलाई त प्रभुको उपासना गर्ने, प्रभुलाई साधना गर्ने है, यो चाहिँ मौका अनि अवसर छ तपाईँ अनि मेरो लागि है। जबसम्म प्रभुले तपाईँ अनि मलाई यस पृथ्वीमा राख्नुहुन्छ तबसम्म तपाईँ अनि मैले उहाँको साधना गर्नैपर्छ, उहाँको उपासना गर्नैपर्छ। किनभने प्रभुले हामी हरेकको जीवनमा उपासनाको जीवन खोज्नुहुन्छ है, साधनाले भरिएको जीवन खोज्नुहुन्छ। अनि हामी हरेकलाई प्रभुले के रुचाउँछ भनेदेखिलाई तपाईँ अनि म लागि परेर परमेश्वरको उपस्थितिमा परमेश्वरमा जरा गाडिएर प्रभुलाई नै खोज्ने जीवन प्रभुले रुचाउनुहुन्छ तपाईँ अनि मलाई। तपाईँ अनि म कुन प्रकारले बनाउँदैछौँ है? तपाईँ अनि मेरो भाँडा कस्तो छ? तपाईँ अनि मेरो भाँडा कस्तो छ? परमेश्वरले जहिले पनि उहाँको अनुग्रहले भर्न चाहन्छ पृथ्वीलाई, मण्डलीलाई। बाइबलमा पूर्ण रीतिमा पढ्यो भने नि सबभन्दा भयङ्कर ठुलो कुरा त अनुग्रह रहेछ। अनुग्रह सबभन्दा ठुलो कुरा परमेश्वरको। प्रभुको अनुग्रह यस्तो डरलाग्दो माया भनेको, यस्तो डरलाग्दो माया। त्यो मायाले नै तपाईँ अनि मलाई नै साँचेर राखेको छ, सुरक्षा राखेको छ है। त्यही अनुग्रहले तपाईँ अनि मेरो रखवाली गर्छ। प्रभुको अनुग्रहले तपाईँ अनि मलाई भर्छ प्रभुले हरेक दिन उहाँको नयाँ कृपा, नयाँ करुणा है, नयाँ प्रेमले प्रभुले। कुनै मान्छे ठुलो होइन, केवल येशू ख्रीष्ट, केवल येशू ख्रीष्ट। यसर्थ त प्रभुले किन भन्छ, यदि मान्छे ठुलो हो भने नि सारा सृष्टि, सारा पृथ्वीलाई उलट पुलट गर्ने मान्छेहरू थिए, हिटलरहरू थिए, नेपोलियन्सहरू थिए, नेपोलियनहरू थिए है, डरलाग्दो नरसंहारहरू गरे पृथ्वीमा। तर येशू ख्रीष्टले अनुग्रहलाई लिएर आउनुभयो। अनुग्रहलाई परमेश्वरले तपाईँ अनि मलाई नि उहाँको अनुग्रहमाथि नै भरोसा राख्न लाउँछ। यसर्थ प्रभुले के भन्छ भनेदेखिलाई पृथ्वी टलेर जान्छ, बितेर जान्छ पृथ्वी है, तर उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। त्यो चाहिँ नि उहाँको प्रेम हो। तपाईँ अनि मलाई बनाउनु सकेको भने नि येशू ख्रीष्टको प्रेम अनि अनुग्रहले बनाएको हो। आज तपाईँ अनि म किन येशूलाई खोज्ने बन्नेका छौँ भनेदेखिलाई येशू ख्रीष्टको अनुग्रह अनि येशू ख्रीष्टको प्रेमको कारणले मात्र हो। उहाँकै प्रेम, उहाँकै अनुग्रहले है। किनभने उहाँले नि कलवरी क्रुसमा यस्तो डरलाग्दो कार्यलाई गरी सिद्धाउनु भयो, यस्तो महान कार्यलाई गरेर सिद्धाउनु भयो। अनि कम्प्लिट है त, पूर्ण रीतिमा, सम्पूर्ण रीतिमा समाप्त पनि गर्नुभयो है। सम्पूर्ण रीतिमा स्टार्ट गरेर नि सम्पन्नतासम्म लिएर आउनुभयो, कम्प्लिट। त्यो कम्प्लिट गरेको कारणले गर्दा आज उहाँबाट बग्ने अनुग्रह तपाईँले मैले पाएको छ है। पुत्र येशू ख्रीष्टको रगतले नि तपाईँले मलाई यस्तो डरलाग्दो रीतिमा बनाउन सक्यो। सबै मान्छे नि आफ्नै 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 चालमा थिए। भले तपाईँ अनि मैले मर्डर गरेन होला है, भले तपाईँ अनि मेरो जीवनबाट त्यस्तो डरलाग्दो पाप भएन, तर हरेक पृथ्वीको मान्छे नि आफ्नै चालमा हिँडे, बढाले भनेको छ वचनले। आफ्नै चालमा बढाले, आफ्नै मार्गलाई तपाईँ अनि मैले सेट गरेँ अनि आफ्नै मार्गमा हिँड्न थालेँ है। त्यो हुँदै गर्दा नि तपाईँ अनि मैले परमेश्वरलाई पिठ्यु देखाइदिएँ, ढाड देखाइदिएँ, चाहिँदैन तपाईँको मार्ग भन्ने भयो। तपाईँ अनि म आफ्नै चालमा हिँड्दै गर्दा नि त्यो पनि पाप ठहरियो।
किनभने तपाईँ अनि मैले नि परमेश्वरको इच्छालाई त्याग्न थालेँ। तपाईँ अनि मैले नि परमेश्वरले दिएको सो इच्छालाई नि तपाईँ अनि मैले नि परमेश्वरको इच्छामा खोज्नु त होइन, तर आफ्नै इच्छामा, आफ्नै चालमा है हरेक भेडा बरालिएको छ भनेको छ वचनले। हरेक भेडा सबै त बरालिएको छ, अरूको दोष त देख्छ फेरि तपाईँ अनि मैले कता छिटो देख्दैन त। बरालिनु तपाईँ पनि बरालिएको, बरालिनु म पनि बरालिएको। अरू बरालिएको देख्दा चाहिँ सबभन्दा छिटो देखा पठाउँछ। न्यायको आसनमा बसिहाल्छ त्यहाँदेखि हामी, त्यहाँदेखि जजमेन्ट पास हुन्छ। गल्ती कसले गर्दैन? सबैले गर्छ नि त, मान्छे हो नि, मान्छे हो, मान्छे हो। भुल कोबाट हुँदैन, सबैबाट हुन्छ, मान्छे हो नि त, मान्छे हो, मान्छे हो। सबैले आफ्नो चालमा हिँड्न थालेका थिए है। त्यहाँबाट नि परमेश्वरले सबैलाई आफूतर्फ खिच्नुको लागि नि उहाँको रगत बगाउनु भएको यीशु ख्रीष्टले कोराको चोटहरू खाएर है, वस्त्रविहीन भएर उहाँले सबै कुरो सिद्धाउनु भयो। सबै कुरो सिद्धाएर नि तपाईँ अनि मलाई नि यस्तो डरलाग्दो अनुग्रहले भरिदियो। पर्याप्त छ तपाईँ अनि मेरो हरेक गल्तीलाई ढाकछोप गर्नको लागि नि यीशु ख्रीष्टको रगत पर्याप्त छ। आमेन। आजसम्म गरेको भुल गल्तीलाई नि प्रभुले नि छोपेर ढाकेर नि पूर्ण रीतिमा शुद्ध अनि चोखो पार्नको लागि नि यीशु ख्रीष्टको रगत चाहिँ सक्षम छ, सक्षम छ। तपाईँ अनि मेरो विगतको पाप, वर्तमानको पाप, भविष्यमा गर्ने पाप सबै कुरोलाई यीशु ख्रीष्टले धुनेको निम्ति उहाँको रगत बगाएर नि सबै कुरोको लागि नि धोएर ढाकछोप गर्ने त्यो सक्षम छ यीशु ख्रीष्टको रगतमा, यीशु ख्रीष्टको रगतमा। यसर्थ प्रभुको सुसमाचार पनि त्यही हो। यीशु ख्रीष्ट आउनुभयो, कलवरी क्रुसमा मारिनुभयो, गाडिनुभयो चिहानमा र तेस्रो दिनमा बौरिनुभयो। जस कसैले यो कुरोमा विश्वास गर्छ नि उसको दोष लाग्दैन भनेको छ। उसको दोष लाग्दैन, किनभने उसले विश्वास गरे एकमात्र परमेश्वरको एकमात्र पुत्रमा विश्वास गरेको कारणले गर्दा अब दोष लाग्दैन भनेको छ। आमेन, आमेन। सिधैमा हो त्यो कुरा, विश्वास, त्यो अनुग्रह प्रभुको, त्यो अनुग्रह भरिभरको पापको बोझ किन नहोस्, प्रभुले के भनेको छ भनेदेखिलाई नि विश्वास गर्छौ भने येशूलाई विश्वास गर्छौ भने तिमी निको हुन्छ भनेको छ। विश्वास गर्छौ भनेदेखिलाई नि प्रभुले नि नयाँ गरी शुद्ध पारेर नयाँ गरी बनाउन सक्नुहुन्छ प्रभुले। एउटा पदमा आएर तपाईँ अनि मैले के भेट्छ भनेदेखिलाई नि पृथ्वीमा नि मान्छे नि हेर्नुहोस् थुप्रो कुराको बोझले भरिएको छ, थुप्रो कुराको बोझले। भारी बोक्नु मात्रै बोझ होइन, अधर्मले लादिएका छौँ, पापको बोझ भएको छ है, अरूको दोषको बोझ लाग्छ, निन्दाको बोझ लाग्छ है, ब्याकबाइटिङको बोझ लाग्छ, भारी हुन्छ त्यहाँदेखि मान्छे भारी हुन्छ। चलाउ न चलाऊ, घायल भएको सिंहलाई चलाऊ कि एक दिन त्यो सिंह नि रिटर्न आउँदाखेरि चाहिँ गाह्रो पर्छ। घायल भएको सिंहलाई चलाउनु सजिलो छ नि त, जब त्यो सिंहले कमब्याक गर्छ नि त्यति बेला चाहिँ चर्को पर्छ, त्यो सिंहले कोही मान्छेलाई देख्दैन त्यहाँदेखि। मुखमा जे आउँछ बोला, मुखमा जे आउँछ बोला। आज यो सिंह घायल छ नि त, यो सिंह कमब्याक भएको बेला थाहा पाउँछ त्यहाँदेखि। डर लाग्दैन यो सिंहलाई कोहीसँग, डर लाग्दैन। सिंह गर्ज्यो भनेदेखिलाई नि जङ्गलको सबै पशु प्राणी डराउँछ, थाहा छ तपाईँलाई? एक रोर गर्छ नि पक्षीहरू भाग्छ बसेको ठाउँदेखि, बाँदरहरू उफ्रेर एउटा डालीदेखि अर्को डाली भाग्छ, सबै आफ्नो गुफामा पस्छ डरले, lock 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 खान्छ।
सिंह गर्जिँदा। सिंह चुपचाप बस्छ नि, घोच्छ भाला लगाएर मान्छेले, चस्सै चस्सै चस्सै, यस्तो पो अरे, उस्तो पो अरे है, यस्तो पो भनेछ, यस्तो भएछ है, उस्तो। मुखको अगाडि चाहिँ भन्नु सक्दैन फेरि, आँट छैन नि त, कलेजो छैन, मुटु छैन नि त। बोल न अगाडि आएर बोल, आँट छ भने सिंहको अगाडि आएर बोल त, सामना गर सिंहलाई, त्यति बेला थाहा पाउँछौ, थाहा पाउँछौ कस्तो मान्छे रहेछ भनेर। घरमा बसेर पिठ पछाडि त बोल्नु सक्छ नि, ब्याकबाइट गर्न सक्छ। वचनले के भन्छ भने ब्याकबाइटिङ पाप हो भनेर। ब्याकबाइटिङ पाप हो। बोल्नुहोस्, ब्याकबाइटिङ गर्नुहोस्, जति यो सिंह घायल सिंहको ब्याकबाइटिङ गर्न सक्नुहुन्छ गर्नुहोस्, गर्नुहोस्। सिंह घायल छ नि त, सिंह गर्जेको त्यो बेला चाहिँ नि अरूको खोरमा आएर चाहिँ झन्टिनु नपरोस् सिंहले, अरूको खोरमा आएर। स्यालहरू कराउँछ नि त, उहीँ उहीँ कराउँदैछ स्यालहरू, स्यालहरू खौराहरू कराउँदैछ, फ्याउराहरू कराउँदैछ पुरा रीतिमा। सिंह घायल छ नि त, सिंह घायल भएकोले गर्दाखेरि नि सबै कन्फिडेन्ट भएको छ, ओभर कन्फिडेन्ट भएर बोल्दैछ मान्छेहरू नि, ओभर कन्फिडेन्ट। Over confident. जुन दिन सिंहले कमब्याक गर्छ नि, जुन दिन सिंहले कमब्याक गर्छ त्यति बेला रहँदैन जङ्गलमा पशु प्राणीहरू, रहँदैन, रहँदैन, डरले भाग्छ, आफ्नो गुफा छोडेर भाग्छ। डर लाग्दैन मलाई कसैको, डर लाग्दैन मलाई। त्यही आँट, त्यही सामर्थ्य, निडर भएको कारणले गर्दा नि परमेश्वरले नै आजसम्म यहाँ ल्याएको हो। त्यो आँटलाई देखेको परमेश्वरले, मेरो त्यो निडरलाई देखेको हो। कुनै मान्छेसँग नडराउने है, जस्तो सुकैले जेसुकै भनोस्, सामना गरेर हिँडेको छु आजसम्म, कसैको केही खाइदिएको छुइनँ, कसैको केही खाइदिएको छुइनँ, कसैलाई लुटेको पनि छुइनँ, कसैलाई लुटेको पनि छुइनँ। श्रद्धाको साथमा परमेश्वरको सेवा गर्दै आएको। भले जीवनबाट किन भुल नहोस्, भले जीवनबाट किन पाप नहोस्, भले जीवनबाट किन गल्ती नहोस्, श्रद्धाको साथमा, विश्वासको साथमा मैले मेरो परमेश्वरलाई पुजेको छु। कुनै हक छैन, कुनै हक छैन मान्छेलाई मलाई आरोप लाउने, कुनै हक छैन तिम्रो। कसैको अधिकार छैन मलाई आरोप लाउने। मलाई आरोप लाउने नि केवल येशू ख्रीष्टको मात्र अधिकार छ, केवल येशू ख्रीष्टको। तपाईँलाई पनि आरोप लाउने नि कुनै मान्छेको हक छैन, केवल येशू ख्रीष्टको मात्रै छ। तपाईँले मलाई न्याय गर्ने नि मान्छेको अधिकारदेखि बाहिर हो। मान्छेले त्यो अधिकारै दिएको छैन तपाईँले मलाई न्याय गर्ने, केवल येशू ख्रीष्टको, केवल येशू ख्रीष्टको, केवल येशू ख्रीष्टको। जवाबदेही हुनुपर्ने नि तपाईँले पनि येशू ख्रीष्टको अगाडि मात्रै हो। के बोल्नुहुन्छ? मसँग त लटरम्मै जवाब छ प्रभु येशू ख्रीष्टको अगाडि उभिँदै गर्दा पनि। कोही बेला मेरो विचारमा आउँछ, मैले यस्तो गर्दैछु प्रभु, एक दिन म तपाईँको अगाडि उभिँदै गर्दा म यो कुरा भन्छु, तपाईँको अगाडि यो कुरा भन्छु, यो कुरा। अर्का खुट्टा तान्नु कति है त मजा आउँछ मान्छेलाई, कति मजा आउँछ मान्छेलाई अर्का खुट्टा तान्नु। वचन के भन्छ भने जसले खल्टो खान्छ त्यही पर्छ भनेको छ। खन न खल्टो खन है त, मेरो हाइट 5 पोइन्ट कति छ कुनि है त, खन डल्लै खन, 5.6 होला, 5.6 कि 5.8 छु म। ए खन मजाले खनिदियो, डल्लै पुरुन्जेल खनिदियो मलाई। कहिलेकाहीँ तिमी आफै पर्छौ, तिमीलाई थाहा हुँदैन, तिमी आफै पर्छौ।
तिमी आफै पढ्छौ त्यो खाल्टोमा। बनाऊ 6 5 बाई 8को खाल्टो, खना मजाले, रोक अरूलाई। कुन दिन तिमी आफै पर्छौ, नराम्रो प्रकारले बजारिन्छौ। हामान उफ्रिन्छ नि त, पुरा उफ्रिन्छ हामान। मोर्दकै विलापको जग्गाबाट जाँदैछ नि त, मोर्दकै शोक भएर जाँदैछ, मोर्दकै घाइते छ। किनभने देखिँदै गर्दा चाहिँ राजा चाहिँ उसको पक्षमा नभएको जस्तै देखियो नि त। राजा चाहिँ उसको पक्षमा नभएको, अबै मोर्दकाईले आफ्नो पोजिसन सबै गुमायो, आउट। मोर्दकाईमाथि यस्तो डरलाग्दो आरोप लाग्यो। मोर्दकाईको मानिसहरूलाई मार्न थाले, मरे इजरायलीहरू थुप्रो, काटमार नरसनर भयो, जग्गा जग्गा मार्दै आउँदैछ। सुसानको जग्गामा चाहिँ अब चाहिँ एउटा यस्तो डेट तोकिँदैछ, त्यो डेटमा चाहिँ डल्लै इजरायली मारिन पर्छ भनेर हामानले रेडी गरेको छ। राजाको कोषमा पनि किलो किलो चाँदीहरू दिए, किलो किलो सुनहरू चढायो, इजरायललाई मार्न पाऊँ भनेर। बदनाममाथि बदनाम, निन्दामाथि निन्दा इजरायलको भए। त्यो देखिँदै गर्दा नि परमेश्वरले मोर्दकाईको साथमा नभएको जस्तो देखियो। त्यो देखिँदै गर्दा परमेश्वरै नभएको जस्तो देखियो। तर मोर्दकाईलाई नि आफ्नो परमेश्वरमाथि नि पुरा विश्वास थियो, आँखा चिम्लेर विश्वास गरेको छ मोर्दकाईले। मोर्दकाईलाई थाहा छ एक दिन दिन फर्किन्छ। मोर्दकाईलाई थाहा छ एक दिन सुदिन फर्किन्छ, दिन फर्किन्छ। बोल्ने हामानले चाहिँ नि मोर्दकाईलाई चाहिँ नि राजा, राजा, राजाको दर्जामा राखीहरू चाहिँ नि उचाल्दै गए। राजा चढ्ने घोडामा चढाइदिए मोर्दकाईलाई जेर्सेस राजाले। हामानले भन्नु पर्यो, वाह, जो मान्छेमाथि राजाले दया देखाउँछ, प्रशंसा दिन चाहन्छ, त्यो मान्छे चाहिँ यस्तै हुन्छ। राजाले ओढेको वस्त्र पायो मोर्दकाईले। तपाईँ अनि मैले यीशु ख्रीष्टले ओढ्दै गरेको वस्त्र पायो भने कस्तो खुसी हुन्छ होला। हजुर, यीशुले ओढेको वस्त्र पाउँदै गर्दा, येशूले ओढ्नु भएको वस्त्र। बाइबलमा के भन्छ भनेदेखिलाई राजाले ओढ्ने वस्त्र चाहिँ नि मोर्दकाईले पायो त्यति बेला। जुन मोर्दकाई चाहिँ नि गेट किपर थियो, गार्ड त्यस्तै थियो, त्यो गार्डलाई एउटा राजाले अनुग्रह, फेभर गर्दै गर्दा के भयो भनेदेखिलाई नि राजाले ओढ्ने वस्त्र, राजा चढ्ने घोडामा चढ्न पायो, औँठी पनि पायो, औँठी पनि पायो, वस्त्रहरू पायो, है? करार पायो भनेको मैले औँठी पायो मतलब करार पायो, करार। राजाले नि करार लगायो मोर्दकाईलाई, सम्मान दिने करार, महिमा दिने करार, सम्मान इज्जत दिने करार। त्यति बेला आफ्नो घोडामा राख्दै गर्दा नि हामान अगाडि जानु पर्यो दुश्मन। अघिसम्म हामानले नि मोर्दकाईलाई मनै नपराएको, विरोध गर्दै बोलेको मोर्दकाईको हामानले, यो मान्छेलाई म मार्छु भन्दा हामानले नि पुरा रीतिमा नि सृजेको योजनाहरू बनाएको, पोस्ट बनायो, झुन्डाउँछु यसलाई म। डल्लै मानिसहरूको अगाडि नि मोर्दकाईलाई नि लज्जित पारिदियो, लज्जित, लज्जित, लज्जित पारिदियो। मोर्दकाई केमा गयो भने नि प्रभुको उपासनामा गयो। आमेन। मोर्दकाई नि प्रभुको साधनामा गयो, प्रभुको अनुग्रहले नि उसलाई नि रखवाली गर्यो। यस्तो दिन फर्क्यो है, मोर्दकाईले नि आफ्नो सम्मान पायो फेरि। मोर्दकाईले नि महिमामाथि महिमा पायो। हामानले जुन पोस्ट उसले लगायो नि त्यही पोस्टमा नि झुन्डायो हामान। न्याय, न्याय, परमेश्वरले सठिक न्याय गर्नुहुन्छ। तपाईँ अनि मैले नि न्याय गर्ने तपाईँ अनि मेरो हातमा छैन। घायल परेको सिंगालाई पनि जसले पनि चलाउन सक्छ। तर त्यो घायल परेको सिंगाले नि आराधना गर्न छोडेको छैन प्रभुलाई, छोडेको छैन प्रभुलाई। घायल परेको सिंगा रातमा प्रभुको अगाडि विलाप गर्न छोडेको छैन। घायल परेको सिंगा प्रभुको अगाडि रुनु छोडेको छैन।
घायल परेको सिंह प्रभुको अगाडि सुस्केर छोडेको छैन। एक दिन त्यो सिंहको महिमा फर्केर आउँछ। एक दिन त्यो सिंहको महिमा फर्केर आउँछ, फर्केर आउँछ, फर्केर आउँछ। जब सिंह गर्जन्छ नि, सबै पशुहरू डरले लक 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 काम्छ। नगर्जेको सिंहलाई नि जसले पनि बोल्न सक्छ, जसले पनि बोल्छ, जसले पनि खुट्टाले टेक्ला टेक्ला जस्तो पनि गर्छ त्यो सिंहलाई। घायल छ नि त, चोटित छ है। म यो भन्न चाहन्छु, तपाईँ अनि मेरो अगाडि नि प्रभुले नि अरूलाई नि विरोध गर्ने कहिले पनि अधिकार दिएको छैन, कहिले पनि दिएको छैन। अरूको बदनाम गर्ने, अरूलाई गल्ती भन्ने, गल्ती ठहराउने, नो, नो। सायद भजन सङ्ग्रह 1:1लाई पढ्नु भएन होला, बुझ्नु भएन होला भजन सङ्ग्रह 1:1ले के भन्छ है। धन्य हो त्यो मानिस जो भक्तिहीनहरूको सल्लाहमा हिँड्दैन, न त पापीहरूको बाटोमा उभिन्दछ, न त गिल्ला गर्नेहरूको आसनमा बस्दछ। बरु परमप्रभुको व्यवस्थामा उसले आनन्द मनाउँछ। परमप्रभुको व्यवस्थामा पो दिनरात मनन गर्नुपर्ने हो त तपाईँ अनि म। प्रभुको वचनमा तपाईँ अनि मैले दिनरात मनन गर्नुपर्ने हो। प्रभुको वचनमा, प्रभुको वचन छोडेर बाहिर गिल्ला गर्ने कुरा है। वचन के भन्छ भने यो ओठले नि बेसी बोल्दा नि पापको अभाव हुँदैन है भनेको छ। बेसी बोली पठाउँदा नि यो ओठबाट नि पाप निस्किन्छ है भनेको, पाप बोली पठाउँछ है भनेको, बेसी बोल्नु हुँदैन है भनेको। तिमीले बेसी बोली पठाउँदा कन्ट्रोल हुँदैन, लगाम हुँदैन। अनि लगाम नहुँदाखेरि चाहिँ पाप बोली पठाउँछ, पाप निस्कि पठाउँछ। अनि यसै कारण प्रभुलाई भन, यो ओठको वरिपरि पाले राखिदेऊ, गार्डहरू राखिदेऊ प्रभु भन्नुपर्छ अहिले तपाईँ अनि मैले। के बोल्दैछौँ? कसको विरुद्धमा? कसको विरुद्धमा? त्यही परमेश्वरको अभिषेक बोकेको जनलाई विरोध गर्छ तपाईँ अनि मैले। त्यही परमेश्वरको अभिषेक तपाईँले पनि बोक्नु भएको छ, त्यही परमेश्वरको अभिषेक अरूले पनि बोकेको छ। अनि त्यही परमेश्वरको अभिषेक बोकेको मान्छेको विरोध। विरोध। सक्दो विरोध गर्छ विश्वासीले, सक्दो चरम सीमासम्म पुग्छ अरूको भनाइ निन्दा गर्न, अरूको बुराइ गर्न, अरूलाई कुभलो भन्न है। वचन के भन्छ भने यो ओठबाट नि तितो अनि मिठोको पानी सँगै बग्दैन भन्ने कुरालाई बताएको छ। यही ओठले सक्दो प्रभुलाई गुहार माग्छ, पिटिसन चढाउँछ, बिन्ती अन्तर्बिन्ती गर्छ, धन्यवाद दिन्छ, आराधना गर्छ। यही मुखबाट परमेश्वरको जनको विरोध गर्छ फेरि। यही मुखबाट। कति सजिलो छ नि त। मेरो प्रश्न चाहिँ त्यो हो, तिमीले आफू आफूलाई के सोच्छौ? तिमीले आफू आफूलाई के सोच्छौ? तिमीले आफू आफूलाई के सोच्छौ? पाउँदैन, पाउँदैन, पाउँदैन। यो घायल सिंह जब खडा हुन्छ नि, त्यति बेला चाहिँ सोच्नुपर्छ, त्यति बेला चाहिँ सोच्नुपर्छ, त्यति बेला चाहिँ सोच्नुपर्छ। म चेतावनी दिन चाहन्छु, चेतावनी दिन चाहन्छु, तिम्रो लिमिटलाई क्रस नगर, तिम्रो लिमिटलाई क्रस नगर। तिम्रो लिमिट क्रस भयो भने चाहिँ उतापट्टि मसँग तिमीले सामना गर्न पाउँछौ।
पारिवारिक लिहाज हुँदो रहेछ, एउटा सम्बन्धको लिहाज हुँदो रहेछ है, पारिवारिक सम्बन्धको लिहाज हुँदो रहेछ है। जुन बन्धनमा परमेश्वरले तपाईँले मलाई बाँधेर राखेको छ, एउटा सेवकको लिहाज हुँदो रहेछ, चाहेर पनि अघि बढेर चाहिँ मुख हान्नु नपाउने, चाहेर पनि गर्नु नपाउने, यस्तो पनि हुँदो रहेछ। प्रभुको वचनले नि सेवकहरूलाई नि बाँधिदिँदो रहेछ क्या, बाँधिदिँदो रहेछ। चाहेर पनि ढालिदिनु मन नलाग्ने क्या, नसक्ने, सरी, ढाल्नु त मन लाग्छ नि एक मुक्कामा है, तर ढाल्नु नपाउने। वचनले बाँधिदिएको छ नि त, वचनले बाँधिदिएको छ सेवकलाई, वचनले बाँधेको छ, प्रभुको प्रेमले बाँधेको छ। जस्तो गर्नु पनि सक्ने अरे विश्वासीले, फेरि जे बोल्नु पनि सक्ने अरे, जस्तो भन्नु पनि मिल्ने अरे, सेवकले चाहिँ नपाउने अरे फेरि नपाउने। तपाईँलाई थाहा छ, वचनको सेवक पुऱ्याउँदै गर्दा नि मान्छेले नि कुकुर जस्तो ट्रिट गर्दा पनि चुपो लागेर सहनु पर्दो रहेछ। मान्छेले नि बिच बाटोमा दागा धर्दा पनि चुपो लागेर सहनु पर्दो रहेछ। घायल सिंगा बिचै बाटोमा रोकेर फर्केर आएर उनीहरूले बोल्दै गर्दाखेरि पनि चुपो लागेर नम्र हुनु पर्दो रहेछ। म सोच्छु, प्रभु म यस्तो होइन त भन्छु, म त पत्रुस जस्तै मान्छेको कान काट्ने मान्छे प्रकारको मेरो बानी हो त प्रभु। सोचाइ आउँछ नि, म चाहिँ पत्रुस जस्तै हुन्छु प्रभु, मान्छेलाई ढाल्ने खाले सोचाइ आउँछ नि। तर होइन, प्रभुले नि तपाईँ अनि मलाई नि त्यसरी बनाएको छैन, त्यसरी बनाएकै छैन। तपाईँ अनि मलाई नि जुन येशू ख्रीष्टले नि कलवरी क्रुसमा आफ्नो जीवन अर्पण गरे नि, त्यो क्रुस बोक्नु लगेको छ। अनि अर्को कुरा, मिठो कुरा के भनेको छ भने आफूलाई इन्कार गर, रिजेक्ट गर भनेको छ। आफू आफूलाई रिजेक्ट गर, तिम्रो केही सम्मान छैन, केही नाम छैन, अब तिमी त एउटा नकुर बराबर येशू ख्रीष्टको। पाउलले त्यही भन्छ, म कैदी यीशुको, म नकुर यीशुको। पाउल कस्तो व्यक्ति थियो भनेदेखिलाई नि मान्छेलाई नि पक्री पक्री कुट्ने मान्छे थिए, पक्री पक्री कुट्थ्यो मान्छेलाई। तर जुन घडीदेखि नि यीशुलाई पाए नि, त्यो दिनदेखि नि कैदमा पर्न थाले, मान्छेले उसलाई कुट्नु थाल्यो, मान्छेले उसलाई भनाइ, निन्दा, थुकाइ गर्दा तिन तिनचोटि 39 कोडा, तीनचोटिभन्दा बढी मात्रामा 39 कोडाहरू खाए। रड फलामले कुटे मान्छेले पाउललाई। येशू ख्रीष्टको सेवा गर्दै गर्दाखेरि नि, सेवा वचनको प्रचार गर्दै गर्दा, शिक्षक बनिँदै गर्दा, येशू ख्रीष्टको प्रचार गर्दै गर्दा है, वचनको सेवकाई पुर्याउँदै गर्दा नि भक्कु कुटाइ खाएको छ पाउलले। लास बनाएर नि फ्याँकिदिएको पाउलको शरीरलाई, लास बनाएर। तर पनि सबै मान्छे जाँदा नि ऊ बिस्तारै बिस्तारै उठ्छ पाउल, येशू ख्रीष्टको लागि, येशू ख्रीष्टको लागि। साँपले ठुङ्छ पाउललाई। यो दिनहरू पुरा सर्पहरूले ठुङ्दैछ मलाई, सहिरहेको छु, सहिरहेको छु म। शारीरिक सर्प भनेको होइन मैले, बुझ्नुहोस् है त, शारीरिक सर्पले होइन, जहिरिला जिब्रोहरूले नै ठुङ्दैछ, जहिरिला जिब्रोहरूले पुरा। मलाई थाहा छ त्यो जिब्रोहरूलाई नि आगोमा लगाएर सल्काइदिनुपर्छ, हालिदिनुपर्छ क्या आगोमा, खतम हुन्छ, खतम हुन्छ। पिर पर्छ नि भित्र मान्छेले भन्दै गर्दा, जहिरिला जहिरिला शब्दहरू चलाउँदै गर्दा, जहिरिला जहिरिला विरोध गर्दै गर्दा, जहिरिला जहिरिला आरोप लाउँदै गर्दा है, लाग्छ नि यहाँ। मान्छे हो म पनि, स्वर्गदूत होइन। मेरो शरीर पनि कमजोरै हो। येशू ख्रीष्टको कदसम्म पुगेको छुइनँ म, छुइनँ। येशू ख्रीष्टको पूर्णताको विवेकमा पुगेको छुइनँ म। येशू ख्रीष्टको पूर्णताको ज्ञानमा पुगेको छुइनँ। मान्छे हो, काहीँ न काहीँ गल्ती हुन्छै हुन्छ, काहीँ न काहीँ भुल हुन्छ हुन्छ, है? काहीँ न काहीँ, काहीँ न काहीँ। थुप्रो जहिरिला जिब्रोले नि ठुङ्दैछ, ठुङ्दैछ, ओठहरूले ठुङ्दैछ है। वचन के भनेको छ भने नि, उनीहरूको यहाँनिर नि जहिरिला हुन्छ अरे, जहर यहाँनिर राख्छ अरे जहर। अनि यस्तो डरलाग्दो बोल्छ अरे क्या, साँबे सर्पहरू बोल्दैछ, साँबे सर्प यहाँ जहर राख्यो अरे। हिर्काऊ, एक दिन मेरो पनि आउँछ समय, जुन समयमा चाहिँ नि परमेश्वरले मलाई महिमामा लान्छ, जसरी मोर्दकाईलाई लगे। हामानले हिर्काएको हिर्काएको थियो मोर्दकाईलाई, मोर्दकाईले सुहाएरै जित्यो, सुहाएरै जित्यो। हामानले आज मार्छु, भोलि मार्छु, पर्सि मार्छु है। हामानको अगाडि मोर्दकाईले ढोक्नु पर्ने अरे, मोर्दकाई ढोकेन, झुकेन। मोर्दकाईलाई थाहा छ सिर्फ येशू ख्रीष्टको अगाडि झुक्नुपर्छ भनेर मोर्दकाईलाई, मान्छेको अगाडि होइन, येशू ख्रीष्टको अगाडि, येशू ख्रीष्टको अगाडि, येशू ख्रीष्टको अगाडि, येशू ख्रीष्टकै अगाडि झुकेको कारणले गर्दा आज परमेश्वरले सेवकलाई यहाँसम्म थन्काएर ल्याउनु भएको छ। मान्छेको अगाडि झुकेर होइन है, मान्छेलाई रुझाएर होइन, मान्छेलाई खुसी पारेर होइन, मान्छेले मेरो विरुद्धमा नभनोस् भनेर उनीहरूको मुख टाल्ने हिसाबले उनीहरूलाई प्रशंसा गरिनँ मैले, कहिले पनि गरेन। किनभने वचनले यो भन्छ, नाकको प्वालमा सास हुनेमाथि विश्वास नगर, विश्वासै नगर्नु भन्छ। वचनले विश्वास नगर भनेपछि किन विश्वास गर्ने त? वचनले विश्वास गर्नु लगाएको छैन। भोलिदिन जे पनि गर्न सक्छ। न, तर प्रभुले चाहिँ नि के खोजेको छ भनेदेखिलाई उहाँमा भर परेको, उहाँमा भर परेको। वचनले के भन्छ भने मान्छेले नि रथहरूमाथि घोडाहरूमाथि भर पर्छ, तर म त परमप्रभुमाथि भर पर्छु। वचनले यो सिकाउँछ तपाईँ अनि मलाई नि परमप्रभुमाथि भर पर्न, परमप्रभुमाथि भर पर्न। परमप्रभुमाथि भर पर्न। तपाईँ अनि मलाई नि परमेश्वरले नि आराधनाको जीवन दिएको हो। हरेक परिस्थितिमा नि तपाईँ अनि मैले आराधना गर्नै पर्छ। हरेक परिस्थितिमा प्रभुले नि त्यो मानिसहरू खोज्छ है, त्यो मानिसहरू खोज्छ जसले उहाँको आराधना गर्छ, जसले उहाँको प्रशंसा गर्छ है, जसले उहाँको बढी बढाइ गर्छ, जसले उहाँको गुणगान गाउँछ, त्यो मानिसहरू खोज्छ। जस्तोसुकै परिस्थितिमा पनि, जस्तोसुकै परिस्थितिमा पनि। जो मान्छे हुर्केको छैन नि अरूको कुरामै व्यस्त लाग्छ, अरूकै कुरा गर्नुमा, है, अरूको विरोध गर्नुमा, अरूकै कुरा काट्नुमा है। काम पाउँदैन अनि कुरा काट्छ नि त, काम पाउँदै पाउँदैन अनि कुरा काटेको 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 काटेको, विरोध गरेको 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 गरेको, भनाइ निन्दा गरेको गरेको, उनीहरूकोमा कामै छैन। भिजन बिनाको मान्छेहरू हो नि त। भिजन बिनाको मान्छे, भिजन बिनाको मान्छे यस्तै हुन्छ। दर्शनै छैन नि त, गायब भयो दर्शन बिचमा आएर। अनि दर्शन बिनाको मान्छेले अरूकै पछि, अरूकै खेदो, अरूकै निन्दा, अरूकै भनाइ, अरूलाई खसाल्ने, झुटो आरोप लगाउने है, अशुद्ध पारिदिने बोलीले, अशुद्ध ठहराइदिने, व्यभिचारी ठहराइदिने अरूलाई, है, झुटो ठहराइदिने। संसारको चलनै यही रहेछ। जबसम्म येशू ख्रीष्ट आउँदैन नि, तबसम्म यही भइरहने रहेछ, यही भइरहने रहेछ जबसम्म येशू ख्रीष्ट आउँदैन।
चर्को छ है, चर्को छ। अहिले झन् चर्को लागिसकेको छ मलाई परिस्थिति। तर हरेक परिस्थितिमा नि म प्रभुलाई आराधना गर्नु कहिले पनि छोड्दिनँ, प्रभुलाई धन्यवाद दिन कहिले पनि छोड्दिनँ। जस्तो सुकै परिस्थिति किन नहोस् है। येशू ख्रीष्ट जब कलवरी क्रुसमा चढे नि, वरिपरि थिए गनगन गर्ने, येशूलाई निन्दा गर्ने, मृत्युमा पर्दै गर्दाखेरि पनि छोडेन मान्छेले। कलवरी क्रुसमा हात टाँगिएको छ, खुट्टा टाँगिएको छ है, काँडाको मुकुटले छेडिएको छ, कोर्राको चोट परेर क्रुसमा झुन्डाए, तर पनि वरिपरि बसेर निन्दा लगाइरहेको छ, यो मान्छे खराबी हो नि त भन्दै। यदि यो परमेश्वर यसो साथमा छ भने ओर्लेर आओस्, ओर्लेर आओस्, हामी हेरौँ त, अनि हामी विश्वास गरौँ। मान्छे जाति यस्तो हुन्छ, परमेश्वर क्रुसमा मर्दैछ, तर वरिपरि निन्दा गरिरहेको छ, तिरस्कार गरिरहेको छ, तिरस्कार गरिरहेको छ। जुन परमेश्वरले नि तपाईँ अनि मलाई नि जीवन प्रदान गर्नुभयो, जुन परमेश्वरले तपाईँ अनि मलाई नि पूर्ण रीतिमा नि उहाँको उपस्थितिमा आउन लाउँदैछ नि, हेर्नुहोस्, थुप्रो बोझका कुराहरू छ, थुप्रो बोझका कुराहरू छ मानिस जातिमा है। प्रभुले के भन्नुहुन्छ भनेदेखिलाई नि, उहाँको अगाडि ल्याएर समर्पण गरेको, उहाँको अगाडि ल्याएर, जसै उहाँको अगाडि ल्याएर समर्पण गर्छ नि, त्यति बेला के खोलिँदो रहेछ भने नि विश्राम खोलिँदो रहेछ, विश्राम। प्रभुले के भनेको छ भने, लत्राएका बोझले थिचेकाहरू म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु। यानि कि जस्तो सुकै बोझ किन नहोस् है, जस्तो सुकै भनाइ, जस्तो सुकै टुटेको हृदय किन नहोस्, चिरिएको मुटु किन नहोस्, येशू ख्रीष्टको अगाडि आएर तपाईँ अनि मैले आफ्नो जीवनलाई राख्दै गर्दा नि प्रभुले नि विश्राम अर्पण गर्नुहुन्छ, विश्राम दिनुहुन्छ। जुन विश्राममा शान्ति छ, जुन विश्राममा चङ्गाइ छ, जुन विश्राममा चाहिँ नि आनन्द छ, जुन विश्राममा हर्ष छ, जुन विश्राममा नि तेल खोलेर आउँछ, शिरमा ताजा तेल खोलेर आउँछ, त्यो तेलले नि तपाईँ अनि मलाई नि नवीकरण गर्दछ। वचनले यही कुरा भन्दछ है, लत्राएका र बोझले थिचेकाहरू म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु, म तिमीलाई विश्राम दिन्छु। अनि वचनले यो कुरा सिकाउँछ, तिमीले चाहिँ मेरो जुवा ल्याऊ। प्रभुले त्यो कुरालाई भन्नुहुन्छ है, तपाईँ अनि मैले बोक्नुपर्ने जुवा चाहिँ नि येशू ख्रीष्टको हो, मान्छेले दिने जुवा होइन। आमेन। मान्छेले दिएको दोषको जुवा होइन, मान्छेले निन्दाको जुवा दिन्छ, मान्छेले नि विरोधको जुवा दिन्छ, त्यो जुवा बोक्नु भनेको होइन, तर येशू ख्रीष्टको जुवा बोक्नु लाउँदैछ प्रभुले तपाईँ अनि मलाई। मान्छेले नि थुप्रो थुप्रो कुरा निन्दा भनाइ दोष लगाएर त भाला हिर्काएर त्यो जुवा लगाइदिन्छ, यस्तो भारी बनाउन खोज्छ, बोझले दबाइदिन खोज्छ। तर येशू ख्रीष्टले के भन्छ भनेदेखिलाई त्यो जुवा होइन, तर येशू ख्रीष्टको जुवा जो चाहिँ हल्का छ, त्यो जुवा चाहिँ बोक्न लाउँदैछ। आमेन। कसैलाई के भन्नुहोस् त, ए त्यहाँदेखि सुनेर आफूलाई निराश लाग्छ, हो कि होइन? लु भन्नुहोस्। हजुर, म सत्य कुरा गर्दैछु। निराश हुन्छ, मन फुट्छ है, मन चर्किन्छ। हेर्नुहोस्, त्यो चाहिँ नि यस्तो बोझ दियो मान्छेको बोलीले, तपाईँले मलाई यस्तो भारीले थिचिदियो, यस्तो डरलाग्दो भारीले थिचिदियो। तर येशू ख्रीष्टले के चाहँदैछ भने उहाँ कहाँ आएको, उहाँ कहाँ गएको, येशू ख्रीष्ट कहाँ आएको, येशू ख्रीष्ट कहाँ गएको। जुन बेला तपाईँ अनि मैले त्यो भारी सबै कुरो बोकेर नि येशू ख्रीष्ट कहाँ ल्याएर समर्पण गर्छ नि, तपाईँ अनि मलाई त प्रभुले विश्राम दिँदो रहेछ, त्यो कुरो हटाइदिँदो रहेछ, त्यो जुवा हटाइदिँदो रहेछ प्रभुले। आमेन, आमेन। थुप्रो भनाइ निन्दा बोलीको जुवा लागेको छ मलाई, तर त्यो जुवा बोकेर म बस्दिनँ। म येशू ख्रीष्ट कहाँ मैले निर्णय गरेको छु, म छिटोभन्दा छिटो बिहानी पख है त किबोर्डमा बसिहाल्छु, त्यहाँदेखि किबोर्ड बजाउँदै आराधना गर्छु प्रभुलाई, किबोर्ड बजाउँदै आराधना गर्छु। जोडिनुपर्छ प्रभुसँग, परिस्थिति जस्तो सुकै किन नहोस्, परिस्थिति जस्तो सुकै किन नहोस्। तपाईँ अनि भने जुवा पर्दै गर्दा नि प्रभुको नजिक अझै जानुपर्छ, अझै जानुपर्छ, छोड्नु हुँदैन प्रभुको नजिक जान। किनभने त्यहाँबाट मात्र तपाईँ मेरो चङ्गाइ आउँछ, त्यहाँबाट मात्र तपाईँ मेरो आनन्द आउँछ, त्यहाँबाट मात्र प्रभुले दिने खुसी आउँछ, त्यहाँबाट मात्र प्रभुले दिने शान्ति आउँछ, त्यहाँबाट मात्रै जीवन आउँछ। मान्छेले त मृत्यु बोल्छ, मान्छेले त कैद गर्ने, तपाईँलाई कैद गरिदिने शब्द बोल्छ, कैद गरिदिने भाषा बोल्छ, तपाईँलाई निराश बनाउने भाषा बोल्छ, तपाईँलाई चुरचुर पारेर नष्ट गर्ने भाषा बोल्छ। तर येशू ख्रीष्टले मात्र जीवन दिन्छ तपाईँ अनि मलाई। आमेन।
कसैले पनि जीवन दिन सक्दैन यस पृथ्वीमा, केवल येशू ख्रीष्टले मात्र। तपाईँ अनि मलाई जीवन दिन भनेदेखिलाई येशूले मात्र हो, अरू कसैले दिँदैन। मान्छेले त मार्नु खोज्छ, कैँची चलाउँछ, भाला घोप्छ, काँडे तार लोहोरेले हिर्काउन खोज्छ, तर तपाईँ अनि म येशू ख्रीष्ट कहाँ जानुपर्छ? चङ्गाइ पाउने हो भने, जीवन पाउने हो, विश्राम पाउने हो भने चाहिँ नि येशू ख्रीष्ट कहाँ? येशू ख्रीष्टले भन्नुभएको छ, म तिमीलाई विश्राम दिन्छु भनेर। यो चाहिँ नि प्रभुले नि प्रतिज्ञा गरेको, प्रतिज्ञा गरेको, जुन विश्राममा नि तपाईँ अनि मेरो नि आँसु पुसिदिन्छ प्रभुले। विश्राममै मात्र येशूले नि तपाईँ अनि मेरो दर्दलाई पुस्नुहुन्छ। तपाईँ अनि म जुझ्दै गरेको, तपाईँ अनि म भित्र चल्दै गरेको हुरी बतासलाई नि प्रभुले शान्त पारिदिन्छ। जसरी नाउमा नि हुरी बतास चलेर नि छोप्नु खोज्दै थियो, येशू ख्रीष्ट शान्ति हु भन्दै गर्दा नि सबै कुरा शान्ति भयो। आमेन। प्रभुको एउटा आवाज आउनु मात्रै बाँकी छ। जस्तो हरेक परिस्थितिमा तपाईँ अनि म जुझ्दै गर्दा येशू ख्रीष्ट कहाँ आउँदै गर्दा नि येशूले भन्नुहुन्छ शान्ति हु, तब सबै कुरा शान्ति हुन्छ। यसै कारण तपाईँ अनि मेरो जीवनमा नि येशू ख्रीष्टको गर्जन, यहूदाको कुलको सिंहको नि गर्जन चाहिएको छ। त्यो गर्जनले नि सबै कुरालाई नि थरथराइदिन्छ, थरथराइदिन्छ, सबै कुरा नि थर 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 कामेर नि भाग्छ। मान्छेले जुवा लाउनु खोज्छ तपाईँ अनि मलाई, शत्रुले जुवा लाउँछ, मान्छेले पनि जुवा लाउँछ। बोलीले विरोध गरेर, ब्याकबाइट गरेर, अमिलो बनाएर नि तपाईँलाई नि घेरिदिन्छ। प्रभुले नि वचनले के भन्छ भने आनन्द गर। फिलिपीमा पढ्दै गर्दा त्यो भेटाउँछ, हर बखत आनन्द गर। तर शत्रुले नि चाहँदैन तपाईँ अनि मैले आनन्दको जीवन जिएको, पवित्र आत्माको रिजोइसको जीवन जिएको, पवित्र आत्माले दिने आनन्द अनि हर्षको जीवन जिएको नि शत्रुले चाहँदैन। कहीँ न कहीँबाट नि अमिलो हाल्नको निम्ति मान्छेलाई चलाउन थाल्छ। तपाईँ अनि मलाई नि बन्दी बनाउन खोज्छ। तर येशू ख्रीष्टले के भन्छ भने नि, शत्रुको होइन, मान्छेको होइन, तर येशू ख्रीष्टको जुवा बोका भन्नुभएको छ। उहाँको जुवा नि यति साह्रो सजिलो छ भनेको छ। त्यो प्रतिज्ञामा नि येशू ख्रीष्टको जुवा नि सजिलो पर्छ, सजिलो पर्छ। मेरो पर्सनल एक्सपिरियन्स आधारितमा भन्दैछु, येशू ख्रीष्टको जुवा बोक्न सजिलो छ। वचन आफैले भन्दैछ, मेरो जुवा सजिलो छ, हलुको छ भनेको छ, सजिलो पर्छ। कहाँ चाहिँ मिस्टेक भुल गर्छ भनेदेखिलाई नि मान्छेले नि तपाईँ अनि मलाई नि अमिलो शब्दहरू बोल्दा नि येशू ख्रीष्टको अगाडि जाँदैन नि त तपाईँ अनि म। येशूले त भनेको छ विश्राम दिन्छु म तिमीलाई भनेको छ। हे लद्राएर बोझले थिचेकाहरू म कहाँ हो भनेको छ वचनले। तपाईँ अनि म नि अर्कै कुनामा पस्छ फेरि, लाइट अफ गरिवरी अँधेरोमा है त, कसैले थाहा नपाओस् रुको, कसैले नदेखोस्। तर येशू ख्रीष्टले त्यो रुवाई नि येशू ख्रीष्टको अगाडि रुन लाउँदैछ। तपाईँ भित्ताको अगाडि रुएर भित्ताले देख्छ, भित्ताले तपाईँ अनि मलाई सुमसुमाउँछ। तर प्रभु येशूले त तपाईँ अनि मैले त चुहाउँदै गरेको आँसु पनि येशू ख्रीष्टको अगाडि चुहाउँदै गर्दा नि येशूले नि सुमसुमाउनुहुन्छ तपाईँ अनि मलाई। आमेन। आनन्द दिनुहुन्छ। फुटेको हृदय छ, चर्केको छाती छ, यी सबै कुरोलाई निको पार्ने येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट। वचनले के भन्छ भनेदेखिलाई एउटा अन्तिम वचनमा म पढ्दछु। यशैयाको पुस्तकमा तपाईँ अनि मैले पढ्दै गर्दा के भेटाउँछु भने 40को, ओके, 40को 29 अनि 30लाई म पढ्दछु अनि 31लाई। उहाँले ल्यालाक लुलुक भएकोलाई शक्ति दिनुहुन्छ अनि बलहीनलाई उहाँले बल बढाइदिनुहुन्छ। जवानहरू पनि ल्यालाक लुलुक हुनेछन् र थाक्नेछन् अनि जवान मानिसहरू बिल्कुलै ठेस खाएर लड्नेछन्। तर परमप्रभुको बाटो हेर्नेहरू चाहिँ नयाँ बल पाउँदै जानेछन्। उनीहरू चिलहरू चाहिँ पखेटाले उँभो उँभो उड्नेछन्, चढ्नेछन्। उनीहरू दगुर्नेछन् र थकित हुने छैनन्। उनीहरू हिँड्नेछन् र लालाक लुलुक हुने छैनन्। आमेन। यो वचन चाहिँ नि प्रभुको प्रतिज्ञा हो। तपाईँ अनि म चाहिँ नि यस्तो ठाउँमा आएर मत्ती 11:28 पद अनुसार येशू ख्रीष्ट कहाँ आएर येशूको बाटो हेर्नुपर्छ। आमेन। येशूको बाटो हेर्दै गर्दा जस्तो सुकै बलहीन किन नहोस्, जस्तो सुकै लालाक लुलुक थाकेर हड्डीहरू किन नगलोस्, येशूले ऊर्जा दिन्छु भनेको छ, एनर्जी दिन्छु भनेको छ, सामर्थ बलिना यस्तो डरलाग्दो शक्ति प्रदान गर्छु भनेर यीशुले प्रतिज्ञा गर्नुभएको छ। तपाईँ अनि मलाई यस्तो शक्ति दिनुहुन्छ। अनि बाटो उहाँको हेर्दै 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 गर्दा नि प्रभुले के भनेको छ भने तपाईँ अनि मलाई चिल बनाउनुहुन्छ, जुन चिल चाहिँ नि उँभो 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 उडेर जान्छ, उड्छ भनेको छ, दगुर्छ भनेको छ, हिँड्छ है। घायल चाहिँ नि घायल भएर बस्दैन भनेको प्रभुको यो वचन पद अनुसार। घायलै भएर बस्दैन, तर मेरो बाटो हेर्दै गऱ्यो भनेदेखिलाई नि उसलाई म नयाँ शक्ति, नयाँ प्रकारले यस्तो डरलाग्दो ऊर्जा दिन्छु। उसले चिल चाहिँ भएर चढेर, बादलहरूलाई चढेर अनि माथि माथि उनी उड्न लाग्छ भनेको छ। त्यो शक्ति, त्यो सामर्थ्य, त्यो आत्माको भरपुरी दिन्छु भनेको छ। आमेन, आमेन। दगुर्छ भनेको छ, कुद्छ भने दौडिन्छ येशू ख्रीष्टको अगाडि, येशू ख्रीष्टको लागि, येशू ख्रीष्टको लागि। तपाईँ अनि मैले नि परमेश्वरको त्यो राज्यमा नि यति साह्रो रीतिमा त्यो सामर्थ्य अनि शक्तिमा नि परमेश्वरको सेवा पुऱ्याउनुको लागि नि प्रभुले नि नयाँ बल सामर्थ्य दिन्छ। पुरानो सामर्थ्यहरू घटेर गइसक्यो। जवानहरू थाक्छ, जवानले पनि ठेस खान्छ, चोटित हुन्छ। प्रभुको वचन। तर प्रभुको बाटो चाहिँ हेर्नु नछोडा भनेको छ। आमेन। प्रभुको बाटो, जसरी मोर्दकाईले नि प्रभुको बाटोलाई हेरे पर्खे, जसरी मोर्दकाईले एस्तर रानीहरूले नि प्रभुको बाटोलाई पर्खे, पर्खिँदै गर्दा नि यस्तो नयाँ सम्मान, नयाँ महिमामा नि मोर्दकाईलाई नि फेरि पनि स्थापित गर्यो। तपाईँ अनि मैले परमेश्वरको नि त्यो सामर्थ्य शक्तिलाई पर्खिँदै गर्दा नि तपाईँ अनि मलाई फेरि पुरानो सामर्थ्यहरू बितेर त जान्छ, तर नयाँ शक्ति र नयाँ बलले नि तपाईँ अनि मलाई नि पुरा रीतिमा नि प्रभुले नि खडा गर्न थाल्छ। आमेन, आमेन। प्रभुको वचनले यही भन्छ, तपाईँ अनि मैले लदराइको बोझ, मान्छेले बोलेको भाषा शब्दको बोझ नि प्रभुको अगाडि राखौँ, प्रभुको बाटो हेरौँ। प्रभुको बाटो हेर्दै गर्दा नि तपाईँ अनि मलाई नयाँ प्रकारले बनाउँछ, नयाँ प्रकारले, नयाँ प्रकारले। ठेस खान्छ, लालाक लुलुक हुन्छ, शक्ति घटेर जान्छ, बल घटेर जान्छ, तर प्रभुको बाटो हेर्दै गर्दा नि आशा छ। आमेन। आशा छ, जीवन छ, होप छ। त्यहाँ आशा मरेको छैन, त्यहाँ आशा जिउँदो छ, बौरी उठेछ त्यहाँ। येशू मरेको मरेको हुनु भएन, बौरी पनि उठ्नुभयो। तपाईँ अनि मैले ठेस खाएर लालाक लुलुक भएर नै रहँदैन, बौरी उठेको शक्तिले नि